बोल्नेथलीको चाहिँ आगामी कार्यक्रममा 1 लाख पत्रसँगै खानडाँडा भन्ने ठाउँमा चाहिँ 24 रोपनी जमिनमा बोल्नेथली पश्चिम सेती ड्रिम्स पार्क भनेर पश्चिम सेतीको सम्झनामा एउटा पार्क बन्दैछ, जहाँ फुलहरू हुन्छन्। पश्चिम सेती बनिसकेपछिको समाजको कल्पना गरेर कस्तो त्यो पार्कहरू बन्ने हो, त्यसमा एउटा घन्टाघर बन्छ। त्यो घन्टाघरको घडी उल्टा पनि घुम्छ, सुल्टा पनि घुम्छ। त्यसले समय दिँदैन, त्यसले चाहिँ मान्छेको जवानीहरू चाहिँ ठ्याक्क ठ्याक्क कसरी गएको छ त पश्चिम सेतीको चाहनामा चाहिँ जस्तो मान्छेको जवानीहरू मरेको छ, जवानी सकिएको छ, त्यो गएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ हाइलाइटिङ गरेर चाहिँ एउटा त्यस्तो घन्टाघरको कल्पना गरेर पश्चिम सेती ड्रिम्स पार्क बनाउने लक्ष्यमा छौँ हामी। लगत्तै चाहिँ काठमाडौँमा वैशाख 1 गते चाहिँ सुदूरपश्चिमाञ्चल पश्चिम सेतीका लागि चाहिँ दौडिन्छ। सुदूरपश्चिम भनेर चाहिँ 750 मान्छे 7.5 किलोमिटर बल्खुदेखि दक्षिण कालीसम्मको हाम्रो म्याराथन छ। अनि लगत्तै हाम्रो चाहिँ पौष 17 गते चाहिँ रोटी बन्द 750। यद्यपि हामी बन्दको कामलाई हामीले खासै गर्दैनौँ, तर हाम्रो चाहिँ त्यो साङ्केतिक बन्द हो, एक दिनको बन्द हुन्छ, सार्वजनिक प्रशासनहरू बन्द हुन्छन्, तर गाडीहरू चाहिँ हामी के गर्ने भन्ने बारेमा डोटीका साथीहरूले छलफलमै छन्। उहाँले डोटीको युनिटको पहलमा चाहिँ 750 मिनट डोटी बन्दको एउटा दबाब छ, दबाबको लागि चाहिँ हामीले चाहिँ घोषणा गरेका छौँ। त्यसपछि चाहिँ हामीले चैतमा चाहिँ हामीले चाहिँ जो सडक सङ्गीत र सङ्घर्ष सकिसकेपछि 750 मान्छे 750 मिनट संयुक्त अनसन, 750 मान्छे 750 मिनट भन्नुको मतलब 12.5 घन्टा हाइवेमा संयुक्त रूपमा चाहिँ एउटा मौन अनसन गर्ने भन्ने पनि हाम्रो कार्यक्रम छ पश्चिम सेतीका लागि। पश्चिम सेती आयोजना जुन 28 वर्ष भयो, हिजो सपना मर्यो, आज आशा मर्दैछ, भोलि जवानी मर्नेछ, धैर्य गर्ने कति हो, आश्वासन अति हो, सरकार बनाउँछु मात्र भन्छ, पश्चिम सेती कहिले बन्छ भनेर चाहिँ हामीले चाहिँ कचौरा समातेर चाहिँ पश्चिम सेतीको पानी लिएर हामीले माइतीघर मण्डलमा प्रदर्शन गऱ्यौँ। त्यसपछि हामीले चाहिँ सुदूरपश्चिमाञ्चलबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने 14 जना माननीयलाई एउटा ठाउँमा राखेर तपाईँहरू विभिन्न पार्टीका हो, तपाईँहरू विभिन्न दलका हुनुहुन्छ, तर चाहिँ पश्चिम सेती एउटा साझा मुद्दा हो, यसका लागि चाहिँ हामीले चाहिँ एउटै धारणा पोलिटिकल आइडियोलोजीलाई त्यागेर चाहिँ पश्चिम सेतीको लागि एउटा साझा सङ्कल्पको रूपमा चाहिँ अगाडि बढ्नुहोस् भनेर हामीले चाहिँ फेस टु फेस डायलग गऱ्यौँ। उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभयो, खैर त्यो कुरा चाहिँ उहाँले चाहिँ अगाडि बढाइदिनु भएन। त्यसपछि हामीले चाहिँ किर्तिपुर जुन वैचारिक जमात पनि बस्छ जहाँ, त्यहाँ हामीले चाहिँ युथहरूको मुभमेन्टलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले खुला सुदूरपश्चिमाञ्चलका चर्चित गायकलाई बोलाएर पश्चिम सेतीको नाममा चाहिँ हामीले चाहिँ सडक सङ्गीत र सङ्घर्ष भाग 1 गऱ्यौँ र फागुनको महिना चाहिँ हाम्रो सडक सङ्गीत र सङ्घर्ष त्यही कन्सर्ट धनगढीमा हुन्छ, भाग 2 र भाग 3 यहाँ हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीज्यू धनगढी आउनुभएको थियो। हामीलाई निषेधका बावजुद पनि हामीले चाहिँ पश्चिम सेतीका लागि चाहिँ सपनाका 1 लाख पत्रहरू चाहिँ 88वटै स्थानीय तहबाट सङ्कलन गरेर प्रधानमन्त्रीलाई 20वटा डोकामा भरेर बालुवाटारमा गएर चाहिँ हामीले बुझाउनुपर्छ, डोकासहित 1 लाखवटा पत्र दिनुपर्छ भनेर हामीले 1 लाख पत्र छपाईको काम भइसकेको छ। 30,000 पत्र सङ्कलन भइसकेका छन्। 36वटा चाहिँ स्थानीय तहमा चाहिँ पत्रको स्याम्पलहरू, त्यो पत्रको त्यो ड्राफ्ट पठाइसकेका छ। कोभिड पेन्डामिकको बेला चाहिँ पश्चिम सेतीका मुक्त मुभमेन्टलाई हामीले चाहिँ स्टप गऱ्यौँ र कोभिडका बेला चाहिँ हामीले नाकामा चाहिँ औषधि दिने, खाना खुवाउने, मान्छेलाई चाहिँ आश्रय अड्डा, त्यसै ड्रोनबाट पनि हामीले औषधि दैलोमा दबाई भन्ने एउटा क्याम्पेनिङ हाम्रो चल्यो, लामै त्यो क्याम्पेनिङ भएको थियो, एकल मलाई दैलोमा दबाई भन्ने। त्यसपछि दाना पानी भनेर हामीले चाहिँ 250वटा चाहिँ हामीले चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ हामीले चाहिँ रासनहरू पुर्यायौँ। पुनः पश्चिम सेतीकै मुभमेन्टको लागि चाहिँ हाम्रो पूर्व निर्धारित यो चाहिँ हामीले चाहिँ जुन 1 लाख पत्र क्याम्पेनिङभन्दा पहिला नै हामीले चाहिँ त्यो गरेका थियौँ। त्यस बिचमा चाहिँ हामीले चाहिँ सुदूरपश्चिमाञ्चलका चाहिँ 88वटैमा पुग्ने लक्ष्य थियो, तर हामीले चाहिँ 22वटा स्थानीय तहमा चाहिँ 750का दरले वृक्षारोपण अभियान पश्चिम सेतीका लागि 750का दरले वृक्षारोपण क्याम्पेनिङ गऱ्यौँ पश्चिम सेतीको लागि चाहिँ। त्यसपछि जुन बजेटहरू आउने सङ्घारमा चाहिँ हामीले चाहिँ जो पश्चिम सेती योपालि पनि बजेटको प्राथमिकतामा परेन भन्ने कुरा चाहिँ एकजना माननीयज्यूले भन्नुभयो। हामीले चाहिँ सरकार हरायो, सेती हरायो भन्दै दिपालीको पोहोरमा दिउँसै 750 टुक्की बालेर दिउँसै जेठ 6 गतेको जो कुरा हो टुक्की बालेर हामीले प्रदर्शन गऱ्यौँ। त्यसपछि पुनः पश्चिम सेतीको 1 लाख पत्रको क्याम्पेनिङमा हामी दौड्यौँ र यो बिचमा चाहिँ हामी चाहिँ सानो एउटा कचौराबाट यहाँसम्म आउँदै गर्दाखेरि सबैभन्दा ठुलो हामीले चाहिँ 22-23 लाखको मान्छेले चाहिँ नचिन्ने मान्छेले पनि हामीलाई सहयोग गर्नुभएको छ, कोही हामी चिन्दै चिन्दैनौँ उहाँले पनि सहयोग गर्नुभएको छ। 22 लाख जतिको हामीलाई चाहिँ फन्डहरू आएको थियो, त्योमध्ये चाहिँ हामीले चाहिँ 26 लाखको फन्ड हामीले चाहिँ 4 लाख हामीले थप यहाँबाट फन्डहरू उठाएर 26 लाखको हामीले रासन वितरणदेखि लिएर नाकामा, दबाईमा र सेटमा हामीले खर्च गरेका छौँ। यहाँका पनि धेरै माननीय मान्छेहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। प्रधानमन्त्री देउवाज्यूले गर्नुभएको थियो, भीम रावलले, प्रेम आलेज्यूले, करुणा मल्ल दाइले पर्सनली पनि उहाँले आएर चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। के हामीले उपलब्धि गऱ्यौँ अथवा के केमा राज्यले सुन्यो कि सुनेन भन्ने बारेमा एउटा चाहिँ हामीलाई आजसम्म आएको एउटा लगानी बोर्डको एउटा पत्र मात्रै छ, एउटा आशय पत्र आएको छ। उहाँले तपाईँ आन्दोलनकारी आन्दोलन किन गर्नुहुन्छ, के का लागि गर्नुहुन्छ, तपाईँ को हो भनेर उहाँले इन्ट्रेस्ट दिएर पत्र दिनुभएको थियो र उहाँलाई हामीले प्रत्युत्तरमा पश्चिम सेती चाँडोभन्दा चाँडो बन्नुपर्छ भनेर हामी सङ्घर्ष गर्ने खुला एउटा मञ्च बोल्नेथली सुदूरपश्चिमाञ्चलका वर्गीय मुद्दाका बारेमा होस्, यहाँको चाहिँ आर्थिक सामाजिक प्रशासनका मुद्दामा होस्, सेवा प्रवाहका मुद्दामा होस्, राष्ट्रिय गौरवका भिजनका मुद्दामा होस्, हामी बोल्ने गर्छौँ। मुख्यतः पश्चिम सेती निर्माणको लागि रचनात्मक सङ्घर्ष हामी गरिरहेछौँ, वैचारिक सङ्घर्ष हामी गरिरहेछौँ। यसै बिचमा चाहिँ हामीले पश्चिम सेती पत्रिका भनेर एउटा पत्रिका पनि हाम्रो चाहिँ आउँदैछ, दर्ता भइसकेको छ, छापा पत्रिका पनि छ, अनलाइन पनि छ। त्यसमा चाहिँ हामी मुख्यतः पश्चिम सेतीका बारेमा, यसको मोडलका बारेमा, यसको लगानीका बारेमा, यसको वित्त व्यवस्थापनका बारेमा, आजसम्मको यसको इतिहास, यसको रोकिनु उत्पीडा र यसले चाहिँ पार्ने चाहिँ असर, फाइदा बेफाइदाका बारेमा चाहिँ हामीले चाहिँ लेखनीबाट पनि एउटा वैचारिक एउटा मत हुन्छ, वैचारिक आन्दोलन पनि हुन्छ भनेर हाम्रो चाहिँ पश्चिम सेती पत्रिका बोल्नेथली भनेर हाइड्रो पावर सम्बन्धीको मात्रै हामीले चाहिँ त्यो एउटा पत्रिका पनि आउँछ। अनि त्यसमा चाहिँ हाम्रो अहिलेसम्म राज्यले चाहिँ एउटा पत्र, इन्ट्रेस्टको पत्र दिएको छ। अनि त्यसका अलावा चाहिँ यहाँको माननीयले चाहिँ फलोअप गर्नुभएको छ, तपाईँले आन्दोलन गर्नुहुन्छ। अब माननीयलाई चाहिँ राज्य मान्ने कि नमान्ने, अब ऊ सरकारी निकायहरू होइनन्, उनले चाहिँ अब यहाँको आन्दोलनलाई चाहिँ ध्यान दिएर मात्रै भन्ने हुनसक्छ। कुनै पनि पत्र चाहिँ एउटा लगानी बोर्डको त्यो तपाईँ को हो के हो भन्ने उनले इन्ट्रेस्टको पत्रभन्दा बाहेक कुनै पनि पत्र आएको छैन। अब सङ्घर्षहरूको हामी क्रममै छौँ, 70वटा स्थानीय तहमा पुग्छौँ, त्यहाँ हामीले पत्र पनि दिइरहेछौँ र उहाँको प्रतिबद्धता सहितको पत्र पनि हामीले लिइरहेछौँ। हामीले यदि पश्चिम सेती एउटा चाहिँ हामीले मुभमेन्टमा चाहिँ यदि हाम्रै सुदूरपश्चिमका जनताले नै बनाउनलाई अग्रसर भए, लगानीको मोडेल राज्यले तय गरिदियो र सेयर होल्डरहरू चाहिँ हामी नै भयो भने हरेक स्थानीय तहले उर्दी जारी गरेर भए पनि हुन्छ कि आफ्नो बजेटको चाहिँ कुनै एउटा कुनै फन्डलाई चाहिँ त्यहाँ राखेर भए पनि हुन्छ कि तपाईँ पश्चिम सेतीको नाममा एक वर्षको लागि तपाईँ विकास बजेट गाउँपालिकाको स्टप गरेर तपाईँ पश्चिम सेतीमा चाहिँ तपाईँले चाहिँ 33 करोड रुपियाँ तपाईँ हाल्नुहुन्छ कि नै मानौँ भनेर हामी भन्दै आएको छौँ। उहाँले सबै प्रतिबद्धता जाहेर गर्नुभएको छ। हाम्रो गाउँपालिकाबाट हाम्रो चाहिँ आधा बजेट चाहिँ हामी सेयरकै रूपमा चाहिँ गाउँपालिकाकै सेयरको रूपमा चाहिँ हामीले हालिदिन्छौँ, अरू एक वर्षलाई हामी ठप्प भइदिन्छौँ भन्नुभएको छ। पब्लिकलाई हामी चाहिँ उर्दी गरिदिन्छौँ भन्नुभएको छ। वित्त व्यवस्थापनका लागि चाहिँ चुनौती छैनन्, त्यो चुनौती छैनन् भन्ने कुराको चाहिँ एउटा हुइम प्रभाव पार्नको लागि पनि हामीले चाहिँ बोल्ने थलीले चाहिँ त्यही भएर चाहिँ क्याम्पेनिङलाई विशेषतः चाहिँ सुदूरपश्चिमाञ्चल केन्द्रित आन्दोलन मात्र किन गर्छ भने मान्छेमा जागरण ल्याउनलाई, मान्छेमा चाहिँ त्यो सपना हाम्रो चाहना के हो कि पश्चिम सेती मात्रै एउटा जिन्दगी एउटा चिज हो जसले हाम्रो जिन्दगी रूपान्तरण गर्छ भन्ने कुरा चाहिँ हिट हामीले गर्न सक्यौँ भने अनि स्वतः रूपमा 28 लाख जनतामा पश्चिम सेतीको चाहना छ। अहिले चाहिँ 20 लाखले खोल्न सके होला, तर 15 लाख जनताले पनि पश्चिम सेतीको चाहिँ लगानीकर्ता हामी नै हौँ, 1 लाख रुपियाँ जसले पनि हाल्न सक्छ भनेर उहाँ रोडमा आउनुहुन्छ, उहाँ चाहिँ आफै सङ्घर्ष गर्नुहुन्छ, उहाँ आफै चाहिँ आउनुहुन्छ। र यी कुरालाई चाहिँ राज्यले चाहिँ एउटा चाहिँ सङ्गठित गरिदिने, यी कुराको मोडल कुरा, यसका कानुनी कुरा, यसका चाहिँ त्यो वित्त व्यवस्थापनका कुरा चाहिँ राज्यको नै हो। त्यही भएर पब्लिकमा चाहिँ स्वतः रूपमा चाहिँ लगानीको लागि चाहिँ एउटा आत्मभाव आओस् भन्नको लागि पनि हामीले क्याम्पेनिङलाई चाहिँ दौडाएको छ।